Only those evangelical theologians can see the Old Testament is the book of Jesus Christ.
सुसमाचारीय अर्थात् सुसमाचारमा विश्वास गर्ने ईश्वर शास्त्रीहरूले मात्र, सुसमाचारमा विश्वास गर्ने ईश्वर शास्त्रीहरूले मात्र यो कुरा देख्न सक्छन्। सुसमाचारमा विश्वास गर्ने ईश्वर शास्त्रीहरूले मात्र यो कुरा देख्न सक्छन्। यो कुरा भने चाहिँ येशू ख्रीष्टसँगको सम्बन्ध, पुस्तक र येशू ख्रीष्टसँगको सम्बन्ध।
Many Hindu,
ईश्वर शास्त्री हजुर।
Many Hindu scholars, Buddhist scholars, Islam scholars read the Old Testament Bible, but they cannot see Jesus there. They just read it for their interest, to satisfy their curiosity, academic curiosity, not able to see Jesus inside.
धेरै हिन्दू विद्वानहरू, बुद्धिस्ट विद्वानहरू र मुस्लिम विद्वानहरूले पनि पुरानो करार पढ्दा येशू ख्रीष्टलाई देख्न सक्दैनन्, येशू ख्रीष्टलाई देख्न सक्दैनन्, खालि आफ्नो कौतूहलता मात्रै, खालि आफ्नो कौतूहलता मात्रै पुरा गर्छन्।
Only those blessed children of God can see the Old Testament is the story of Jesus Christ.
परमेश्वरका आशिषित सन्तानहरूले मात्र, परमेश्वरको आशिषित सन्तानहरूले मात्र यो कुरा देख्न सक्छन्। परमेश्वरको आशिषित सन्तानहरूले मात्र यो कुरा देख्न सक्छन्। परमेश्वरका आशिषित सन्तानहरूले मात्र यो कुरा देख्न सक्छन्।
Now, how about you?
तपाईँको बारेमा चाहिँ के छ?
This morning, I will spend more than 2 hours from now to prove that there are many, many Jesus stories inside of the Old Testament.
अब आज बिहान चाहिँ हामी करिब 2 घन्टा समय चाहिँ यसैमा बिताउने छौँ कि पुरानो करारको धेरै जसो घटनाहरूमा, धेरै जसो कुराहरू चाहिँ येशू ख्रीष्टको बारेमा छ भनेर।
Before we get into that, we want to spend time for review the material that we have discussed this morning.
तर त्यो गर्नुभन्दा अगाडि आज अहिलेसम्म पढेको लेखेको कुराहरू चाहिँ हामीले दोहोऱ्याएर सरर पढ्नु पर्यो।
Why don't you review, talking each other?
ल एक अर्कासँग सल्लाह गर्नुहोस्, कुरा गर्नुहोस्। ल्याउने छ। एनोस विनाश, अविनाशी भनेको चाहिँ कहिले नमर्ने भयो, विनाशी भने चाहिँ मर्नुपर्ने भयो नि, होइन? आदमको अर्थ मानिस हो, सेतको अर्थ नियुक्त गरिएको, एनोसको अर्थ विनाशी अर्थात् मर्नुपर्ने, केनानको अर्थ दुःख, महलालेलको अर्थ धन्य परमेश्वर, येरेदको अर्थ तल ओर्लनु हुनेछ, हनोकको अर्थ सिकाउनु, मथुसेलहको अर्थ उनको मृत्युले केही ल्याउनेछ, लेमेखको अर्थ दुःख, नोआको अर्थ सान्त्वना। यो उत्पत्ति 5 अध्यायमा यो सबै नामहरू छ। हजुर, सबै नाम छ। आदम भनेको मानिस, सेत भनेको नियुक्त गरिएको, एनोस भनेको विनाशी अर्थात् मर्नु पर्ने, केनान 4 नम्बरमा केनान भनेको दुःख, 5 नम्बरमा महलालेल, महलालेल भनेको धन्य परमेश्वर, 6 नम्बरमा येरेद, येरेद भनेको तल ओर्लनु हुनेछ, 7 नम्बरमा हनोक, हनोकको अर्थ सिकाउनु, 8 नम्बरमा मतुसेल, मतुसेल भन्नेको अर्थ उनको मृत्युले केही ल्याउनेछ, 9 नम्बरको लेमेक, लेमेकको अर्थ दुःख, 10 नम्बरमा नोआ अर्थात् नुह लेखे पनि हुन्छ, नयाँ बाइबलमा नोआ लेखेको छ, पुरानो बाइबलमा नुह लेखेको छ। नोआको अर्थ सान्त्वना।
You put down small title called Genealogy from Adam to Noah.
अब एउटा सानो शीर्षक बनाउनुहोस्, आदमदेखि नोआसम्मको वंशावली। तपाईँको बाइबलमा पनि त्यही होला, आदमदेखि नोआसम्मको वंशावली। होइन तल, अब नयाँ तल लेख्ने ठाउँमा आदमदेखि नोआसम्मको वंशावली भनेर लेख्न सुरु गर्नुहोस्।
Okay, ready for writing. After the fall of Adam,
आदमको पतनपछि
Jesus had a special plan for fall of Adam. There were 10 generations before Noah. After the fall of Adam, God gave 10 generations to Noah.
आदमको पतनपछि, अहिले के लेख्नुभएको थियो? आदमको पतनपछि नोहसम्ममा, नुह, नोआ अर्थात् नुह जे लेखे पनि हुन्छ, नोआसम्ममा 10वटा वंशहरू छन्।
Their names are listed in Genesis chapter 5.
तिनीहरूको नाउँ वंशभन्दा पुस्ता लेख्नुपर्छ होला, पुस्ता हो, 10वटा वंश होइन, 10वटा पुस्ता। आदमदेखि नोआसम्म जम्मा 10वटा पुस्ताहरू छन्। तिनीहरूको नाउँ उत्पत्ति 5 अध्यायमा लेखिएको छ। तिनीहरूको नाउँ उत्पत्ति 5 अध्यायमा लेखिएको छ।
So we call Genesis chapter 5 is genealogy chapter from Adam to Noah.
त्यसकारण उत्पत्ति 5 अध्यायलाई आदमदेखि नोआसम्मको वंशावली, त्यसकारण उत्पत्ति 5 अध्यायलाई आदमदेखि नोआसम्मको वंशावली भनिन्छ। अहिले फेरि वंशावली, अहिले चाहिँ पुस्ता हो, 10वटा पुस्ता, तर 10वटा पुस्तालाई शीर्षक वंशावली भनेर भन्छ।
It is interesting to see those 10 generation people had lived their life for near 1,000 years.
अनि यी 10 पुस्ताले, यी 10 पुस्ताका मानिसहरू, यी 10 पुस्ताका मानिसहरू करिब करिब 1000 वर्षसम्म बाँचे। करिब करिब 1000 वर्षसम्म बाँचे। यो 10 पुस्ताकै मान्छेहरू चाहिँ कसैको उमेर 900, कसैको 800, कसैको 750, कसैको 930 भएर भयो 10 पुस्तासम्म।
And also, when they were 100 years old, their first child was born.
र त्यसको साथै उनीहरूले 100 वर्ष पुग्दा आफ्नो पहिलो सन्तान जन्माए। र त्यसको साथै उनीहरू 100 वर्ष पुग्दा, करिब लेख्नुपर्छ होला, करिब 100 वर्ष पुग्दा आफ्नो पहिलो सन्तान जन्माए।
Because at the time, their living conditions were far better than today.
किनभने उनीहरूको जीवन स्तर होइन, उनीहरूको जिउने वातावरण, किनभने उनीहरूको जिउने वातावरण आजको भन्दा धेरै राम्रो थियो। किनभने उनीहरूको जिउने वातावरण आजको भन्दा धेरै राम्रो थियो।
There is a one exception among these 10 people. Number 7 generation, Enoch, was raptured at the age of 365. You know, 365 days a year? That's coincidence, with an exception. Enoch was raptured, which is the 7th generation. Number 7 means special, okay? Went up to heaven.
यहाँ यी 10 पुस्ता मध्ये भनौँ, यहाँ भन्दा यी 10 पुस्तामा हनोक मात्र, यी 10 पुस्तामा हनोक मात्र 365 वर्षको उमेरमा, हनोक मात्र 365 वर्षको उमेरमा जिउँदै स्वर्ग गए, जिउँदै स्वर्ग गए, मरेन भने हो, परमेश्वरले उठाएर लग्यो। हनोक सातौं पुस्ताका हुन्। हनोक सातौं पुस्ताका हुन्।
Enoch was 7th generation. You tell them that's a perfect, God's perfect number.
Yeah, I just told them. जुन परमेश्वरको पूर्ण सङ्ख्या हो, 7 चाहिँ परमेश्वरको पूर्ण सङ्ख्या हो।
And also Noah was 10th generation of Adam. Number 10 is also, it's a biblical perfect number. Perfect and complete number. It's a
त्यसै गरी नोहा दशौं पुस्ताका व्यक्ति हुन्। त्यसै गरी नोआ दशौं पुस्ताका व्यक्ति हुन् र सङ्ख्या 10 पनि, र सङ्ख्या 10 पनि बाइबल अनुसार पूर्ण सङ्ख्या हो। र 10 पनि बाइबल अनुसार पूर्ण सङ्ख्या हो। नोआ दशौं पुस्ताका हुन् र 10 पनि बाइबल अनुसार पूर्ण सङ्ख्या हो।
10 equals 7 plus 3.
10 भनेको 7 प्लस 3, अर्थात् 7मा 3 जोडे 10 हुन्छ।
7 is God's perfect number. 3 also the Trinity God concept. Also it's God's number, so that's perfect. Perfect makes complete, perfect.
7 भनेको परमेश्वरको सिद्ध सङ्ख्या, 3 भनेको त्रिएक परमेश्वरको सङ्ख्या, 7 भनेको परमेश्वरको सिद्ध सङ्ख्या, 3 भनेको त्रिएक परमेश्वरको सङ्ख्या, दुईटै सिद्ध सङ्ख्या, दुईटै सिद्ध सङ्ख्या। त्यसकारण दुईटा सिद्ध सङ्ख्या जोड्दाखेरि आउने पनि सिद्ध सङ्ख्यै भयो। के भनेको भनेदेखि पहिला एकछिन नलेखिकन बुझ्नु, 7 भनेको एकदम सिद्ध सङ्ख्या भयो होइन परमेश्वरको, 3 भनेको त्रिएक परमेश्वर, पिता पुत्र पवित्र आत्मा 3, 7 पनि सिद्ध, 3 पनि सिद्ध, त्यस कारणले गर्दा 7 प्लस 3 10 पनि सिद्ध भनेर भने हो। आफ्नै भाषामा लेखे पनि हुन्छ त्यो।
Okay, change paragraph.
7 चाहिँ परमेश्वरको सिद्ध सङ्ख्या, 7 दिनमा उहाँले सबै सृष्टि गर्नुभयो नि होइन, त्यो सिद्ध सङ्ख्या भयो। 3 चाहिँ त्रिएक परमेश्वर भयो, 3 पनि सिद्ध सङ्ख्या भयो परमेश्वरको। अब 10 चाहिँ 7 र 3 जोड्दाखेरि आएको सङ्ख्या 10 भयो। भयो?
Okay, change paragraph again.
अब अर्को हरफमा लेख्नुहोस्।
Those 10 generation history was not happened by chance.
यो 10 पुस्ताको घटना, यो 10 पुस्ताको घटना संयोगवश घटेको घटना होइन। यो 10 पुस्ताको घटना संयोगवश घटेको घटना होइन।
It was planned, scheduled by God.
यो परमेश्वरको योजना अनुसार भएको हो। यो परमेश्वरको योजना अनुसार भएको हो।
It is to show who Jesus is and what Jesus will do
यसले येशू ख्रीष्ट को हुनुहुन्छ र उहाँले के गर्नुहुन्छ देखाउँदछ। यसले येशू ख्रीष्ट को हुनुहुन्छ र उहाँले के गर्नुहुन्छ देखाउँदछ।
through their names. Their names will reveal who and what Jesus is going to do.
तिनीहरूको नामले नै, तिनीहरूको नामले नै, नाम, नाम, नेम, नाम, तिनीहरूको नामले नै येशू ख्रीष्ट को हुनुहुन्छ र उहाँले के गर्नुहुन्छ देखाउँदछ। नामको अर्थले नै, अनि त्यहाँ लेखिरहेछ नि अर्थ र के गर्नुहुन्छ। तिनीहरूको नामले नै उहाँ को हुनुहुन्छ र उहाँले के गर्नुहुन्छ देखाउँदछ।
When they were born, Jesus, in the name of Jehovah God, named them their name.
जब तिनीहरू जन्मे, जब तिनीहरू जन्मे, यहोवा परमेश्वर येशूले नै जब तिनीहरू जन्मे, यहोवा परमेश्वर येशूले नै तिनीहरूको नाम राखे। तिनीहरूको नाम राखे। जब तिनीहरू जन्मे, यहोवा परमेश्वर येशूले नै तिनीहरूको नाम राखे।
Change the paragraph.
अर्को हरफमा लेख्नुहोस्।
Their names, all their 10 names were written in Hebrew language.
तिनीहरू दसैँजनाको नाउँ हिब्रू भाषामा लेखिएको थियो। तिनीहरू दसैँजनाको नाउँ हिब्रू भाषामा लेखिएको थियो।
Adam, first you put down first son Adam means man. Now I'm reading that, okay?
ल, अब यस अनुसार आदमको अर्थ मानिस हो। पहिलो पुस्ताको मानिस आदमको अर्थ मानिस हो।
Second generation, Seth,
दोस्रो पुस्ताको सेतको नाउँको अर्थ
means be appointed or be designated.
नियुक्त गरिएको हो। अहिले लेखिसक्यो होला तपाईँले यहाँबाट, होइन? फेरि लेख्नुहोस् अब त्यसै। त्यही साह्रै पनि भयो। They have already copied this.
You write it down again.
मैले भने फेरि लेख्नुहोस् तपाईँले अघि लेख्नु
Tell them. You have to do it again.
तीन चारचोटि।
Everybody sit down and do it.
दोस्रो पुस्ताको सेतको नाउँको अर्थ नियुक्त गरिएको हो।
Please do it to write down.
दोस्रो पुस्ता नलेख्नुहोस्, दुई नम्बर लेख्नुहोस्, होइन? माथि पुस्ता लेख्नुहोस्, एक लेख्नुहोस्, त्यसपछि आदम अनि बराबर लेख्नुहोस् मानिस, होइन? दुई नम्बर लेख्नुहोस् सेत बराबर नियुक्त गरिएको।
Make sentences. Third, it's third generation.
तेस्रो पुस्ता Enos,
Enos, which means he is the one who's supposed to perish or die.
मर्नुपर्ने, विनाशी, मोर्टल,
Mortal, yeah. In English, it's mortal, okay? M-O-R-T-A-L, mortal, mortal being.
विनाशी, होइन? विनाशी भन्छ, अर्थात् मर्नुपर्ने।
And fourth generation, Canaan
र चौथो पुस्ताको केनान,
means sorrow.
उसको अर्थ दुःख।
Some people are not writing.
तपाईँहरू कतिजना चलाक भएर नलेखिरहे उहाँले देख्नुभयो, कापी खेर जान्छ भने डर लाग्यो जस्तो।
Please be diligent. Do not be lazy.
10 line कापी खेर गए पनि गओस्, लेख्नुहोस्।
I am watching you. Number 5 generation,
र पाँचौं पुस्ता महलालेल,
Mahalalel, the blessed God.
धन्य परमेश्वर।
Number 6, Yared,
6 नम्बरमा यारेद, येरेद
Yered, will come down.
तल ओर्लनु हुनेछ।
Number 7, Enoch.
7 नम्बरमा हनोक,
He will teach, teaching.
सिकाउनु हुनेछ उसले।
Number 8, Methuselah.
8 नम्बरमा मथुसेला,
His death will bring.
उनको मृत्युले केही ल्याउनेछ,
His death will bring.
उनको मृत्युले केही ल्याउनेछ।
Number 9, Lamech.
9 नम्बरमा लेमेक,
is sorrow.
लेमेखको अर्थ पनि दुःख।
Number 10, Noah
10 नम्बरमा नोआ,
means comfort.
यसको अर्थ सान्त्वना।
It's in your Bible, chapter 5, you can see Noah's name was there. And verse 29,
उत्पत्ति 5 अध्यायको 29 पदमा हेर्नुभयो भने तपाईँले नोआको नाम पाउनुहुन्छ।
you underline that comfort in verse 29.
There is no word comfort.
In your language?
Word comfort is there, but not the word comfort.
Yes, it is. Peace means comfort. In English,
It has peace.
it says rest or comfort.
हाम्रो बाइबलमा शान्ति दिनेछ भनेर लेखेको छ होइन, अङ्ग्रेजीमा रेस्ट।
Rest means is peace and comfort.
यसको अर्थ सान्त्वना, शान्ति होइन, आराम जस्तै हो।
So all these names were derived from Hebrew origin.
र यी सबै शब्दहरू हिब्रू भाषाबाट आएका हुन्।
Hebrew meaning. Names in the Bible all has a meaning.
तपाईहरूले थाहा पाउनुपर्छ, बाइबलमा भएका सबै नाउँहरूको अर्थ हुन्छ। बाइबलमा भएको सबै नाउँहरूको अर्थ हुन्छ।
As we look at these 10 names, it has God's salvation plan inside.
हामीले यी 10वटा नाउँहरूको अर्थ अध्ययन गर्यौं भने, हामीले यी 10वटा नाउँहरूको अर्थ अध्ययन गर्यौं भने, हामीले यी 10वटा नाउँहरूको अर्थ अध्ययन गर्यौं भने परमेश्वरको उद्धारको योजना थाहा पाउनेछौँ। परमेश्वरको उद्धारको योजना थाहा पाउनेछौँ।
Let us interpret these 10 names.
ल, अब यो 10वटा नाउँको अर्थ हेरौँ।
Write it down. Let us interpret these 10 names.
अब यी 10 नाउँहरूको अर्थ खोलौँ
And let us make a salvation sentence out of these 10 names.
र यी 10 नाउँहरूबाट उद्धारको वाक्य बनाऊ। र यी 10वटा नाउँहरूबाट उद्धारको वाक्य बनाऊ।
Let us
ए भन्यो भने लेख्ने हो तपाईँहरूले।
find out Jesus and his salvation plan in these names.
अब हामी येशू र उहाँको उद्धारको योजना यी नाउँहरूमा पत्ता लगाऊ। येशू र उहाँको उद्धारको योजना यी नाउँहरूमा पत्ता लगाऊ भनेर लेख्नुहोस्।
Now, I'm going to give you an assignment. Now, tell them.
एउटा काम हराउनु पर्यो अब तपाईँहरूलाई।
Come over here too. Make the salvation sentence over here.
From all the way here.
ल, यो दसैँवटा अर्थहरू प्रयोग गरेर एउटा उद्धार दिने वाक्य बनाउनुहोस्। उद्धारको वाक्य। यो शब्दहरूलाई मिलाएर होइन, कुन चाहिँ अगाडि राख्ने, कुन चाहिँ सर मिलाएर एउटा वाक्य बनाउनु पर्यो, जुन वाक्यले चाहिँ उद्धार दिने वाक्य भन्छ नि। कसरी? साल्भिफिक सेन्टेन्स।
The man
मानिस
supposed to, destined to die, right?
मानिस विनाश हुन नियुक्त गरियो।
How about this one? Appointed.
Appointed.
The man is appointed and supposed to die.
मानिस नियुक्त गरियो र ऊ मर्नुपर्छ।
As a result, the man is very sorrowful.
परिणाम स्वरूप मानिसले धेरै दुःख पायो। परिणाम स्वरूप मानिसले धेरै दुःख पायो।
And the blessed God will come down.
धन्य परमेश्वर, धन्य परमेश्वर तल ओर्लनु हुनेछ।
Who is the blessed God? Jesus.
धन्य परमेश्वर चाहिँ को हुनुहुन्छ?
The blessed God will come down.
Yesu. धन्य परमेश्वर तल ओर्लनु हुनेछ
And he will teach.
र उहाँले सिकाउनु हुनेछ।
He will teach that
र उहाँले सिकाउनु हुनेछ।
his death will change sorrow to comfort.
र उहाँको मृत्युले दुःखलाई सान्त्वनामा परिवर्तन गरिदिनु हुनेछ। र उहाँको मृत्युले दुःखलाई सान्त्वनामा परिवर्तन गरिदिनु हुनेछ। बनाउनु भयो। यहाँ सबभन्दा पहिला चाहिँ मानिसलाई नियुक्त गरियो जो मर्नुपर्छ, होइन? एउटा मानिसलाई नियुक्त गरियो जो मर्नुपर्ने भयो, परिणाम स्वरूप उसले दुःख पायो। अब दुःख पाएपछि परिवर्तन गरिदिनु हुनेछ। मानिसलाई नियुक्त गरियो, होइन? मानिसलाई नियुक्त गरियो जो चाहिँ मर्नुपर्छ। मानिसलाई नियुक्त गरियो जो मर्नुपर्छ, त्यसकारण उसले दुःख पायो। तर धन्य परमेश्वर तल ओर्लनु हुनेछ, जसले सिकाउनु हुनेछ र उहाँको मृत्युले दुःखलाई सान्त्वनामा परिवर्तन गरिदिनु हुनेछ।
Subtitle called
त्यसको तल सानो शीर्षक दिनुहोस् फेरि,
18, 1 8, 18 prophecies on the coming of Jesus Christ.
येशू ख्रीष्टको बारेमा 18 भविष्यवाणीहरू। येशू ख्रीष्टको बारेमा 18 भविष्यवाणीहरू।
Number first, through Prophet Micah,
पहिलो, मिका अगमवक्ताबाट।
Jesus will be born in Bethlehem.
येशू ख्रीष्ट बेथलेहेममा जन्मनु हुनेछ। एक नम्बरमा मिका अगमवक्ताबाट भविष्यवाणी, येशू ख्रीष्ट बेथलेहेममा जन्मनु हुनेछ।
And open bracket in Micah chapter 5, verse 2.
ब्राकेटभित्र लेख्नुहोस् मिका 5 अध्यायको 2 पद। ब्राकेटभित्र लेख्नुहोस् मिका 5 अध्यायको 2 पद।
This prophecy was fulfilled in Matthew chapter 2, verse 1.
यो भविष्यवाणी मत्ती 2 अध्यायको 1 पदमा पुरा भयो। यो भविष्यवाणी मत्ती 2 अध्यायको 1 पदमा पुरा भयो।
Number two, through Prophet Isaiah. Through Prophet Isaiah,
2 नम्बरमा यशैया अगमवक्ताद्वारा। 2 नम्बरमा यशैया अगमवक्ताद्वारा।
In Isaiah chapter 40, verse 3.
यशैया 40 अध्यायको 3 पद।
Prophesying that
40को 3।
Isaiah chapter 40, verse 3, prophesying that there will be a someone in the wilderness crying out that Messiah has come.
मरुभूमिमा कसैले ख्रिस्ट आउनुहुनेछ भनेर कराउनेछ। मरुभूमिमा कसैले ख्रिस्ट आउनुहुनेछ भनेर कराउनेछ।
This was fulfilled through John the Baptist, who cried out and said, "The man, Jesus, who is walking there, is the Lamb of God."
यो कुरा बप्तिस्मा दिने युहुन्नाको जीवनबाट पुरा भयो। यो कुरा बप्तिस्मा दिने युहुन्नाको जीवनबाट पुरा भयो।
Matthew chapter 3, verses 1 and 2.
Matthew 3को 1 र 2 पद।
And John chapter 1, verse 29.
र युहुन्ना 1 अध्यायको 29 पद। युहुन्ना 1 अध्यायको 29 पद।
And third prophecy.
तेस्रो अगमबानी।
In Zechariah, Prophet Zechariah, in Zechariah chapter 9, verse 9.
जकरिया 9 अध्यायको 9 पदमा। जकरिया 9 अध्यायको 9 पदमा।
Saying this, prophesying this, that the king will enter Jerusalem on a donkey.
राजा गधामाथि चढेर आउनुहुनेछ। गधामाथि चढेर आउनुहुनेछ।
This was fulfilled in Matthew 21, verses 1 through 11.
यो कुरा मत्ती 21 अध्यायको 1 पददेखि 11 पदहरूमा पुरा भयो। यो कुरा मत्ती 21 अध्यायको 1 पददेखि 11 पदहरूमा पुरा भयो।
And also Luke chapter 19, 35, 37.
लुका 19 अध्यायको 35देखि 37मा पनि पुरा भयो। 19 अध्यायको 35देखि 37। लुका 19 अध्यायको 35देखि 37 पदहरूमा पनि पुरा भयो।
Number 4,
अब 4 नम्बरमा
King David received prophecy.
राजा दाउदले अगमबानी गर्नुभयो।
In Psalm chapter 41, verse 9.
भजन सङ्ग्रह 41को 41 verse 9.
41 verse 9.
41को 9 पद। भजन सङ्ग्रह 41को 9 पद।
That Messiah will be betrayed by his closest friend.
ख्रिस्टलाई उनकै नजिकको मित्रले धोका दिनेछ। ख्रिस्टलाई उनकै नजिकको मित्रले धोका दिनेछ।
This was fulfilled by Judas Iscariot.
यो कुरा यहुदा इस्करियोतले पुरा गरे। यो काम यहुदा इस्करियोतले पुरा गरे।
Matthew 26, verses 47, 48.
मत्ती 26 अध्यायको 47 र 48 पद। मत्ती 26 अध्यायको 47 र 48 पद। हजुर, मत्ती 26को 47 48।
Matthew 26, 47, 48. Got it? Are you following us?
बुझ्दै हुनुहुन्छ तपाईँहरूले?
Yeah. So let me tell you, up until here, how many prophecies?
ल, यो अहिलेसम्म कतिवटा भविष्यवाणीहरू भयो?
Okay. Use your mathematical probability. Okay. What rate of probability would be all these four prophecies were fulfilled without any problem, without any failure, fulfilled at the same time? What probability would be? You know what I say?
You mean
Up until here, four prophecies, okay? All these four prophecies were fulfilled at the same time together. What probability would be in a mathematical sense?
अब तपाईँहरूले चाहिँ यस अलिकति हिसाबको अन्दाज लगाउँदाखेरि
Let them write it down, this.
ल लेख्नुहोस् रे।
Until, yeah.
यो चारैवटा भविष्यवाणीहरू पुरा भए, हैन? यी चारैवटा भविष्यवाणीहरू पुरा भए। यो भविष्यवाणीहरू एउटै समयमा पुरा हुनु कतिको सम्भव छ? गणितीय हिसाबबाट हेर्ने हो भने यो चारैवटा भविष्यवाणीहरू एकै समय पुरा हुनु कतिको सम्भव छ?
Today's mathematicians would say this. Probability is the mathematical probability is 24 million.
अहिलेको हिसाबका विद्वानहरू भनौँ, म्याथमेटिसियन भन्छ नेपालीमा, के भन्छ कुनि?
24 million versus 1.
अहिलेको हिसाब गर्नेहरूले चाहिँ यो एकै समयमा पुरा हुन सक्छ भने कतिको सम्भावना छ भनेर हेर्ने हो भनेदेखि 2 करोड 40 लाखमा एक मात्रै सम्भावना छ अरे।
Some of you may not understand what we're talking about here.
यो भने चाहिँ 2 करोड 40 लाख चोटि भयो भने एकचोटि सम्भावना हुन्छ अरे।
See, all these four prophecies fulfilled together, okay, at the same time, without any failure. Possibly that first one and second one fulfilled, but third and fourth unfulfilled. Then not, but the chances of four of them, okay, fulfilled at the same time, that Possibility is this.
अब यहाँ चाहिँ अलिकति हिसाबको कुरा भयो, हिसाब पढ्नेहरूलाई अलिकति बुझ्न सजिलो हुन्छ होला। यहाँ भने चाहिँ होइन, चारवटा भविष्यवाणीहरू छ। चारवटा भविष्यवाणीमा पहिलो भविष्यवाणी पुरा भयो, दोस्रो, तेस्रो, चौथो पुरा भएन, यो भने त्यति गाह्रो नहोला। अथवा पहिलो र दोस्रो पुरा भयो, तेस्रो चौथो पुरा नहुने, यो पनि हुनसक्छ। तर चारैवटा भविष्यवाणी एकैचोटि ठ्याक्कै पुरा हुनु चाहिँ कतिको सम्भव छ भनेर यो हिसाब गर्ने हो भने यो सम्भावना होइन, नहुँदाखेरि सम्भावना गरेर हिसाब गर्ने हो भनेदेखि चाहिँ त्यो वैज्ञानिक हिसाब गर्ने वैज्ञानिकहरूले चाहिँ यो त सम्भव नै छैन, 2 करोड 40 लाखमा एक मात्रै सम्भव छ होइन। अब एक क्लास पढ्ने मान्छेले एसएलसी जाँच दियो भने कतिको सम्भावना छ भन्दाखेरि सम्भव नै छैन, एक क्लासको मान्छेले एसएलसी पास गर्दै गर्दैन भनेर यसमा 1 करोडमा एक भनेर भन्ला। त्यो चाहिँ 1 करोडजना एक क्लासको विद्यार्थीले जाँच दियो भने एकजना पास हुन्छ कि भन्न सक्छ नि होइन, त्यो पनि फेल हुन्छ।
Is he explaining?
त्यो भने जस्तै यहाँनिर पनि यो चारैवटा भविष्यवाणीहरू एकैचोटि पुरा हुन सम्भावना छ कि छैन भन्दाखेरि यो त सम्भवै छैन।
Huh? Yeah.
कति सम्भव भन्दाखेरि 2 करोड 40 लाख, झनै झनै नेपालको जनसङ्ख्या जति हो त्यतिमा एकजना पनि सम्भावना छैन भनेर चाहिँ भनेको छ।
You write that,
बुझ्नुभयो? नबुझे पनि ठिकै छ।
Okay, if you are good in mathematics, then you will understand. Now, as we go, see, I told you 18 prophecies, okay? Now we only have four now. Okay, as we add one more five, then probability will be much, much bigger.
More.
Explain them.
अब यो चारवटा भविष्यवाणी मात्रै हामी पुग्यौँ, तर पाँचवटा यसमा एक थप्ने हो भने पाँचवटा भविष्यवाणी हुन्छ। पाँचवटा भविष्यवाणी एकैचोटि पुरा हुने सम्भावना कति छ भन्यो भने अहिले 2 करोड 40 लाख भन्दा पनि धेरै गुणा बढी हुन्छ।
See, when I give you five, one more now five, this is the four here, one more adding, and the possibility, probability of these five taking place at the same time, which is very, very high.
र पाँचैवटा भविष्यवाणीहरू एकैचोटि पुरा हुनु चाहिँ त्यसको सम्भावना झनै धेरै के हुन्छ, गाह्रो हुन्छ, झनै यो 2 करोड 40 लाख भन्दा बढ्ता हुन्छ। जस्तै उदाहरणको लागि।
Okay, let's continue more.
ल अझै अगाडि बढौँ।
Number one, number five. Okay, number five. God spoke to King David.
परमेश्वरले राजा दाउदलाई बोल्नुभयो
in Psalm 22, verse 16.
भजन सङ्ग्रह 22को 16 पदमा, भजन सङ्ग्रह 22को 16 पदमा।
And also to Isaiah.
र यशैया अगमवक्तालाई पनि।
Isaiah 53, verse 5.
यशैया 53 अध्यायको 5 पद, यशैया 53 अध्यायको 5 पद।
Prophesying that Messiah's hands and feet will be pierced. Pierced.
ख्रिस्टको हात र खुट्टाहरू छेडिने छन्। ख्रिस्टको हात र खुट्टाहरू छेडिने छन्।
This prophecy was